हिरो ह्यान्डसम बनेर गम्भीर भएर सोचमा परिरहेछ, भविष्यको बारेमा सोचिरहेछ, मेरो भविष्य के होला भनेर। खालि मोबाइल ल्याएर तेर्साउँछन्, मेरो भविष्य गतिलो छैन भनेर मेरो छोरो सोचेर बसिरहेछ।
कति बेला?
कति बेला?
अब त हजुरको घर भन्नु थालेछ है।
Thousand.
Excuse me.
Only
Hello, good morning and namaste everyone. Welcome back to Shivansh family vlog and this is me, your dear 10 years of Himal with another new vlog. So बिहानको 8:30 भइसकेको छ हैन। यतिखेर मेरो लन्च सबै रेडी भइसक्यो, सानो मान्छे निदाइरहेको छ। सो मेरो चाहिँ अहिले ब्रेकफास्टको टाइम भयो। सो हतार हतार ब्रेकफास्ट खाउँ र शिवांशलाई चाहिँ स्कुलको लागि रेडी पनि गर्नु छ, उसले पनि दुध खायो हैन। सो ब्रेड पनि खान्छ होला। सो भिडियो लास्टसम्म हेर्नु होला र भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नु होला। म आजदेखि चाहिँ अब कन्टिन्यू भ्लगिङ गर्छु हैन। सो गर्छु त सधैँ भनेको छु हैन, त्यस्तै हो, टाइम मिल्दैन किनभने new mom, second time new mom बनिरहेको छु हैन। सो ओके, यस्तै थियो नि, वाचिङ। बाई।
सो मर्निङको ब्रेकफास्ट गर्दै थिएँ, फेरि सानो बच्चा उठ्यो है, उसलाई बोकेर ल्याएँ अनि ब्रेकफास्ट गर्न थालेँ।
बदमास बच्चा हो हजुर, बदमास बच्चा हो। अघिसम्म त उठिसकेको थिएन, अनि मम्मीले अब खान थाल्यो भनेपछि उठ्नुपर्छ हो। मम्मीलाई खाना त दिन हुँदैन हैन।
अब चाहिँ सानो बेबीको मसाजको टाइम भयो। सो मसाजको टाइमलाई चाहिँ उसलाई रेडी गर्दैछौँ। पहिला अब एकदम ह्याप्पी भएपछि मसाज गर्नुपर्छ। सो
छोरो तेल लाएर रेडी भयो, अब नुहाउन जान्छ एकछिनमा। आज चाहिँ नुहाउने भयो भएर तोरीको तेल लाएर टमक्क परेर बस्या हिटर ताप्दै है। छोरो हेलो गरिदेऊ सानो, सानो हेलो गरिदेऊ।
उता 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 उता
Hello, oh my god, hello hello सानो, हेलो हेलो।
हाल्ने गर्दै
तिमी हो नि त भोलि पर्सि यही च्यानलमा भ्लगर बन्ने तिमी नै हो छोरो। तिम्रो नाम पनि एड गर्नु छ शिवांश फ्यामिली भ्लगबाट, बेबीको नाम पनि एड गर्नुपर्छ।
उता मामुपट्टि हेर।
हेलो सानो, ए सानो मान्छे हेलो गर्दो सानो। ओहो
हिरो ह्यान्डसम बनेर गम्भीर भएर सोचमा परिरहेछ, भविष्यको बारेमा सोचिरहेछ, मेरो भविष्य के होला भनेर। खालि मोबाइल ल्याएर तेर्साउँछन्, मेरो भविष्य गतिलो छैन भनेर मेरो छोरो सोचेर बसिरहेछ।
किन बोले जस्तो फेरि हेर्नु।
कति धेरै सोचेको त सानो। अब नुहाउन जानुपर्छ
आमा, कटा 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 कटा।
छोरो।
यता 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 यता।
मेरो छोरोलाई ऊ माथि फ्यानसँग अब्सेसन छ, फ्यानतिर हेरेको छ कि कतातिर हेरेको छ। फाइनली अब नुहाउन जाँदैछ है छोरो।
अघि त त्यसलाई दिएको थियो, अहिले फेरि पानी पो लगाइदिन्छ। यिनीहरूले के चाहिँ गर्न आँट्या हुन् मलाई। भोक लागेको बेला खानु भन्नु भने।
नुहाइ धुवाइ गरेर कपडा लाएर रेडी भयो। अब भोक लाग्यो भनेर रुन थालिसक्यो। यहाँ दिदी, आज दिदी पनि आइसक्यो। दिदीले मलाई यहाँ के के ल्याउनु भएको, अहिले यो अनबक्सिङ गर्ने बाँकी छ। ल ल ओके छोरो, ओके अब खाने। यो म खोल्दैछु, यसमा के के छ भनेर होइन, हजुरहरूलाई पनि देखाउँदैछु, हेरौँ है त के के छ भनेर। ओके सबै फ्री साइजको टी सर्टहरू ब्रेस्ट फिडिङको लागि चाहिँ एकदमै धेरै उपयोगी हुने टी सर्टहरू दिदीले मलाई ल्याउनु भएको छ। देखाएँ त यस्तो गिफ्ट गरेको छ दिदीले गएर यस्तो गिफ्ट गरेको छ। Okay, thank you so much.
अब चाहिँ लन्चको टाइम भयो, सो खाना खान बसेको है। खाना खान बस्ने बित्तिकै यहाँ फेरि सानो फुच्चे रुन थाल्यो। अझ दिदी पनि हुनुहुन्छ लन्च सँगसँगै लिनलाई।
ओके गाइज, हामीले लन्च पुरै खाइसक्यौँ होइन, सकाइसक्यौँ। अब चाहिँ एक घन्टा जति सुतिन्छ आनन्दले, त्यसपछि उठेर अब चिया सिया खानु पर्ला। Okay, good night.
2 घन्टापछि बल्ल निन्द्रा खुल्यो है। आज चाहिँ टन्न सुतेँ म, दिदी पनि हुनुहुन्थ्यो, आनन्दले सुतेँ। सो फ्रेस अपको लागि अब चाहिँ ताजगी ल्याउनु पऱ्यो। सो चिया खायौँ है हामी दुईजनाको लागि चिया बनाएँ मैले, त्यहाँदेखि मखनासँग चिया खाँदै
ल दिदी चिया खाउँ, एकदम उत्कृष्ट चिया बनाए है।
एकछिन मिनी ब्रेक लियो।
त्यो जुस मेरो है।
अनि अरू
मलाई खोइ त,
ओरेन्ज ओरेन्ज नि ओरेन्ज
Orange, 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 orange.
अनि मलाई चाहिँ जुस खोइ त।
Don't you know?
मलाई जुस छैन भने म त घर जान्छु।
हजुर, अनि सुन, तिम्रो दादालाई देख्न ल्याइदे, कति गाला चिसो भएको।
Hello.
खाने सुन
Bye.
दही खान्छस्? शिवांश के खान्छस्?
म त जुस खाने नि।
त्यो चाहिँ के हो भाइ?
यो यस त्यो दुनियाँ
जुस नदिने मलाई।
मेरोमा त्यो मैले किने, म किने हो के हो?
म घर जाउँ त, म घर जाउँ त,
आधी आधी खाने भन न, मिलेर खाउँला भन न।
कसरी मिलेर खाने जुस चाहिँ
जुस चाहिँ कसरी मिलेर?
तिमीहरूले
म घर जान्छु है त्यसो भए। अब जाउँ हामी घर जाउँ मम्मी,
गर्दैन है।
ल जाऊ
जाउँ। अहिले जुसै दिँदैन।
मेरो आइरम
जाऊ जाऊ। यो जुस चाहिँ तिमी खा।
खोइ त दही खानु भनेर
हल्ले किन केही नदिएको? आज भाइ लिएर जाने रे के दिदी र दादाले उहाँ करा लिएर जाने रे। ए त्यस्तो
आमा मेरो भला त्यो मेरो सानो भाइ होइन।
जिस्किन्छ, खुट्टा चाहिँ उचालेर जिस्किन्छ।
यस्तो
म पनि एक झापड हान्छु नि जिस्किनु है त।
साँच्ची नढुका के नढुका।
यहाँ सुन न, अब तिमी त त्यो सानो भाइ हो, यो ठुलो भाइ हो।
म कसरी गएँ यसरी माथि,
नेविसङ्घ दुईटा भएर तलबन्दी गरे।
मेरो ठुलो भाइ सानो भाइ,
दुइटा भयो, एउटा सागर घिमिरे अनि अर्को को
यसरी माथि गरेँ।
यो ठुलो भाइ त्यो सानो भाइ।
म
बुद्धि बराम के बराम
मेरो पुन्टुरो, मेरो पुन्टुरो त्यो।
सागर घिमिरे भनेर कुरा भइसकेको
माथिको
खै म चिन्दिनँ।
थियो त, फेरि अर्को कहाँबाट आइपुग्यो र?
सागर घिमिरे त जिल्लाको भयो,
यो
जिल्लाकोबाट हो।
डिनाले केन्द्रबाट
बाबाले ल्याइदिन्छ के, बाबाले ल्याइदिन्छ।
त्यो मुखु निल पहिला
ल ल ल, त्यसपछिको भन, त्यसपछिको भन।
भन्नु त
त्यसले महाजुले
अनि त्यसपछि हर्सी मेरो घर नआउनु।
कुरा सक्यो त।
अँ कुरा ठिकै त हो नि।
आमा म कति सुन्न, म अस्ति अस्ति यहाँ सुतेको हो किन, कति दिन सुतेको म यहाँ।
अनि म चाहिँ हजुरको कति बेला भाइ जम्मा छिरिन् पनि भाइ नजम्मा छिरी पनि बसेको छु।
अँ वहीँ बसेको होइन त। भाइ जन्मिँदा पनि ऊ हस्पिटल गएन, त्यहीँ बसेको थियो।
हो।
होइन होइन होइन, भाइ नजम्मा छिरी पनि
ए ए
उही सधैँ बसेको है।
भाइ यता पनि थिएन भने पनि बसेको थियो।
हो, यता पनि नहुँदा नि बसेको
सुन्दा राति के रे बोलेको कसैले बोली बुझेन र।
अनि बसेको थियो त, अनि म पनि त अस्ति अस्ति बसेँ होइन त यहाँ
अनि म चाहिँ कति बेला बसेको थियो हजुरको घरमा?
भन्दै।
कति बेला?
कति बेला?
अब त हजुरको घर भन्नु थालेछ है।
थाउजन्ड
कहाँ थाउजन्ड? मेरो मम्मी यहाँ 10,000 चोटि आइसक्नुभयो।
थाउजन्डमा
मम्मी 10,000 चोटि आइसक्नुभयो यहाँ।
खालि झुटो बोले। कति बेला आएको थियो हजुर?
त कति बेला आएको थियो?
हजुर जम्मा 5 डेज यता आएको छु है।
नो नो,
होइन होइन होइन
10,000 है।
होइन, झुटो अरे।
हो 10,000 हो।
तिमी पनि यहाँ नआउँदाखेरि पनि म आउँथेँ यहाँ। हो,
हो, तिमी नजन्मिँदै पनि
यहाँ आउँथेँ म।
यो डाँडा यो सकेँ,
यो दादा चक्लेट देखाउने के भान्ने, भाइको मनै भाँडिदिने।
देखाएर मान्छे बिगारेको, मान्छे बिगार्नलाई दादाले
यो पिस चाहिँ खाँदिनँ।
अँ नखाऊ नखाऊ।
बिस्तारै राखे राम्रो ठाउँमा।
ए सुन न, ल भोलि आऊ ल, उता पढेर आउँदाखेरि त्यही करा बस्ने ल।
हजुरको डाँडाले खालि झुटो भन्छ है।
सुन न तिम्रो, ओइ छोरा,
होइन
हजुर खालि झुटो भन्छ।
बाबु
हजुर चाहिँ झुटो बोल्ने हो।
तिमी आऊ ल।
हजुर पनि झुटो बोलेको थियो साँच्ची।
म झुटो बोलेको छैन, साँच्ची बोलेको।
त्यो बोलेपछि जुत्तालाई खान सक्दैन
होइन हजुर कति बेला साँच्चै 5मा आएको थियो।
10,000 चोटि आइसक्यो हामी यहाँ।
खालि यो डाँडा चाहिँ के भन्छ नि फेरि?
अनि सटरडेको दिन तिमी र म फेरि यहाँ आउने के?
तिमीले के के गर्छौ, भाइको ड्युटी के के गर्छौ भनिदेऊ न।
केही गर्दैन यसले।
अनि ह नै गर्ने हो।
अँ हो त,
अब चाहिँ गोरो हुन थालेछ अलिअलि।
हिजो 2 मिनट बस्नु गर्नु पर्यो होइन, अनि पुरै त्यो जिम्मेवारै भएर बसे जस्तो। मामु अब चाहिँ भएन, दुध नखाइ हुँदैन कि, अब चाहिँ गाह्रो भयो भाइलाई, दुध खुवाउनै पर्छ, रुन छोड्दैन भने नि। अनि म गएर एकछिन बोकेपछि त यसरी पुरै ज्यान फालेर now I can do rest भनेर पुरै उ गरे के, लामो सास फेरेको
तिमीलाई अल्छी लाग्यो हो भाइ, हेर्नु है, म लैजाउँ त कर्रा लैजाउँ,
लैजाऊ के लैजाऊ।
ठुलो बनाएर पठाइदिन्छु कि तिमीलाई।
एकैचोटि। अँ तिमीलाई खेल्न मिल्ने गरी हुन्छ।
ल लैजान्छु है त, ल
ल
म लान्छु खै।
ल म लान्छु ल। बोकु दादा
ए त्यहाँ भाइले के खान्छ?
के के खान्छ भन त, अनि अरू के, अनि
दुध
कसको दुध? कसको दुध?
के के लगाइदिनु पर्छ, के के चाहिन्छ भन त।
गाईको दुध खुवाउँछन् अहिले?
के चाहिन्छ? डाइपर है।
अँ अँ डाइपर।
अनि त्यसपछि त्यो म्याट, त्यो मस्किटोबाट प्रोटेक्ट गर्ने है।
अँ
अनि त्यो बेडमा आफै नराख्ने, त्यो सानो मेरो सिरानी दिएछ त्यो भाइको।
अँ
अँ
अनि त्यसपछि त्यो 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 ओरी च्याचीको पनि ल्याएछ ल है।
ल अनि अरू?
अनि त्यसपछि के ल्याउनु भनेको थियो त्यस भाइलाई पनि आगो तापाउने है।
अँ
अनि त्यसपछि हामी वाइप्स
आगो तपाउने भने
मामाले यति धेरै भेराइटी
ल्याउने है। के त बुबु छ है है है
यति धेरै भेराइटी पकायो तपाईँले?
मैले कहाँ पकाएँ?
है दिजु है
कसले त?
छ
म त बिहान भात उहीँ तिम्रो घर खान्छु।
पाउने है।
अनि कसले बनायो यति धेरै भेराइटी?
यही खुवाउनु
दिनभरि के खान्छ दुईटाको?
ल, बुबु खुवाउँछु म, ल बुबु खुवाइदिन्छु म।
मान्छेले बनाउनु भयो?
अनि त्यस
मम्मी पनि त बिहानै आयो नि।
हो र, भात खाइदिउँ कि त?
अँ भन न। त्यो रुन्छ कि, त्यही भएर तिमीलाई चाहिँ म धेरै माया लाग्छ कि है। तिमीलाई मनपर्छ पर्दैन यो भाइ,
भात
त्यस्तो हुन्छ।
त मिठो नलाग्यो भने नखाऊ छोरा।
यो रुन्छ भाइ छ कि है,
किन ओरेन्जसँग दाना छ भन्छु न।
ल दाना त सबैमा हुन्छ।
सबैमा आउँछ दाना। ढिलो भइसक्यो कि
ए यो त जाने हो, कर जाने हो,
शिव
नानी, हिँड ल, हिँड, ब्याग बोक्नु, हिँड हिँड्नु हिँड
कर जाने, ब्याग बोक ल।
ल
यसको ब्याग बोक्नु ल जाऊ।
ले ल हाल्न त बुक हाल्नु जाउँ।
जा कर जान्छ।
अहिले यो भन्दा नि होइन, त्यो भन्दा नि होइन, अहिले हिँड कर्रा,
तँलाई दिदी चाहिने भए दिदीसँग जा, भाइ चाहिने भए भाइसँग बस। को चाहिने हो?
दिदी भाइसँग गर्ने
मलाई दिदी नै भाइ,
हो।
त्यो उहिले उसको त उहिलेदेखिबाट
ऊ त्यो ब्यागले ऊ कर्रा जान्छु यो
दिदी नै भाइ भनेको छु है।
यहाँ सुन न, कर्रा हिँड नि त आज एक दिन भाइ मामुसँग बसोस् त के भयो त। धेरै धेरै फुर्ती नपारे त, धेरै नाटकी बच्चा भइसकेको छ।
म यो दालाई चाहिँ एक झापड दिन्छु।
आमा त्यो मेरो छोरा हो,
ल ल तँलाई एक झापड दिँदा नि मेरो हात तेरो मुख त फेरि।
शिवांश पेन्सिल लिएर।
म तिमीलाई किटक्याट चिज बल जुस ल्याइदिन्छु भोलि।
भोलि आउँदाखेरि एक भाँडी लिएर आइज
ल
ल ल ल ल ल, म भोलि आउँदा ल्याइदिन्छु ल।
सामान पुरै चिज।
ओके, thank you,
ल तँ भोलि पढेर आउँदा कर्रा पस् न, म किनिदिन्छु ल। मैले तेरो बाबालाई भनिरहेको छु ल। ल भाइ।
बाई गरिदेऊ।
खोइ 21 पनि लेख्न अब 1।
हस् दिदी। हाम्रो यतातिर चाहिँ सधैँ लाइन जान्छ है, रेगुलर लाइन जान्छ। लाइन गयो है, कोइला बालेर अब छोरोलाई कोइलाले सेकाउनु थालेको। यस्तै छ जिन्दगी। अब भ्लगिङ यसमै इन्डिङ गरिदिन्छु जस्तो लाग्यो मलाई। Thank you for watching us guys, keep watching and stay tune. Bye, good night, take care.